नेपाल प्रिमियर लिग अन्तर्गत मंगलबार भएका दुई खेलमा लुम्बिनी लायन्स र कर्णाली याक्सले जित निकालेका छन्। मंगलबार भएको पहिलो खेलमा लुम्बिनी लायन्सले चितवन राइनोसलाई 33 रनले पराजित गर्दै एनपीएलमा पहिलो जित निकालेको हो। एनपीएलको पाँचौं खेलमा आएर पहिलो जित निकाल्दा लुम्बिनीको प्लेअफ सम्भावना जीवित छ। अंक तालिकामा 2 अंक मात्रै जोडेको लुम्बिनी नेट रन रेटमा बलियो रहेपछि प्लेअफ सम्भावना जीवित बनेको हो। लुम्बिनीले एनपीएलमा अब दुई खेल खेल्न बाँकी छ। दुई खेलमा लुम्बिनीले जित निकालेर मात्रै हुँदैन, अन्य खेलको नतिजा पनि भर पर्ने गर्छ। अन्य टिमको नतिजाको आधारमा लुम्बिनीको प्लेअफ पुग्ने वा नपुग्ने सम्भावना रहेको छ। पहिलो खेलकै चर्चा गर्ने हो भने लुम्बिनीका कप्तान रोहित कुमार पौडेलको अलराउन्ड प्रदर्शनमा लुम्बिनीले पहिलो जित निकाल्न सफल भएको हो। बलिङ र ब्याटिङ दुवैमा रोहितको जादु चल्दा लुम्बिनीले पहिलो जितको स्वाद लिन पाएको हो। मंगलबारको दिनको दोस्रो खेलको कुरा गर्ने हो भने कर्णाली याक्सले पोखरा एभेन्जर्समाथि 7 विकेटको फराकिलो जित निकालेको छ। एनपीएलमा तेस्रो जित दर्ता गरेको कर्णालीले अंक तालिकामा 6 अंक जोडेको छ। 6 अंकसँगै कर्णालीको प्लेअफ सम्भावना बलियो बनेको छ। कर्णालीले पोखरालाई पराजित गर्दा विलियम वशिष्ठ नायक बने। उनले एकै ओभरमा 3 विकेट लिए। समग्रमा उनले आजको खेलमा पोखराको 6 विकेट लिन सफल भए। 6 विकेट वशिष्ठको करियरकै सर्वाधिक विकेट हो। उनले यसअघि अन्य खेलमा 6 विकेट लिएका थिएनन्। करियरको 6 विकेट लिने बेलामा उनी एनपीएलमा 5 विकेट लिने चौथो खेलाडी बनेका छन्। कर्णाली याक्समा अनुबन्ध भएका शिखर धवन स्वदेश फर्किएपछि पनि कर्णालीले लगातार जित निकालिरहेको छ। त्यसो त वशिष्ठको कुरा गर्ने हो भने एनपीएलमा कर्णालीले निकालेको 3 जितमा वशिष्ठ सुरुवाती 11मा खेलेका छन्। वशिष्ठ सुरुवाती 11मा परेको खेलमा कर्णालीले लगातार जित दर्ता गरिरहेको छ र आजको खेलको प्लेयर अफ the match समेत बनेका वशिष्ठ बलर होइनन्, उनी ब्याटर हुन्। तर पनि उनको प्रदर्शन आजको खेलमा निकै उत्कृष्ट रह्यो। कर्णालीको जित निकाल्ने क्रममा गुलसन झाको प्रदर्शन पनि निकै उत्कृष्ट भएको थियो। लामो समयपछि गुलसनको ब्याट चल्दा कर्णालीले पोखरामाथि सहज जित निकालेको हो। एनपीएल अन्तर्गत बुधबार पनि सदाझैं दुई खेल हुँदैछन्। बुधबारको पहिलो खेलमा जनकपुर र सुदूरपश्चिम खेल्दैछन्। सो खेल बिहान 9 बजे सुरु हुनेछ। दिनको दोस्रो खेलमा काठमाडौँले लुम्बिनी लायन्सको सामना गर्दैछ। भोलिको खेलमा लुम्बिनी काठमाडौँलाई हराउँदै प्लेअफ पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। त्यसो त अंक तालिकाको कुरा गर्ने हो भनेदेखि प्लेअफ पुग्ने टिमको स्पष्ट आँकडा देखिन थालिसकेको छ। अबको खेलमा काठमाडौँ, पोखरा, विराटनगर र लुम्बिनीलाई स्पष्ट जितको आवश्यक छ। अबका खेलमा एक खेलमा पनि हार भोगे भनेदेखि यी चार टोलीको प्लेअफ पुग्ने सम्भावना कमजोर बन्दै जानेछ। त्यसैले अबका बाँकी खेलमा यी टोली प्लेअफ पुग्नका लागि जित निकाल्नै पर्ने दबावमा छन्। एनपीएलको अहिलेसम्मको अंक तालिकालाई हेर्ने हो भनेदेखि प्लेअफमा पुग्ने टोली र लिग चरणबाट बाहिरिने टोलीको स्पष्ट आँकडा देखिन थालिसकेको छ। लिगको 4 खेलमा नै अपराजित भएको जनकपुर 8 अङ्कमा अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। अहिलेसम्म एनपीएलको खेल र टोलीलाई हेर्ने हो भने जनकपुर सन्तुलित टोलीका रूपमा देखिरहेको छ। यस्तै दोस्रो स्थानमा रहेको सुदूरपश्चिम रोयल्सले 3 खेलमा जित र 1 खेलमा हार भोग्दै 6 अङ्कमा अंक तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट 6 अङ्क नै भएको चितवन राइनोज तेस्रो स्थानमा रहेको छ र 5 खेलमा 3 खेलमा जित र 2 खेलमा हार भोगेको कर्णाली याक्स पनि 6 अङ्कमा अंक तालिकाको चौथो स्थानमा रहेको छ। एनपीएलमा अब काठमाडौँ, पोखरा, विराटनगर र लुम्बिनीका लागि बाँकी खेलमा स्पष्ट जितको आवश्यक छ। यी टोलीले जित मात्र निकालेर हुँदैन, अन्य टोलीको जित र हारले पनि यिनीहरूको प्लेअफ पुग्ने सम्भावना र लिग चरणबाट बाहिरिने र कठिन बाटोको निर्णय अन्य खेलको नतिजामा पनि भर पर्नेछ। त्यसैले अबका बाँकी खेलमा यी चार टोली स्पष्ट जितको लागि मैदान उत्रनेछन्।
नेपालखबर.com